Hello guys, welcome back to my channel Rumila Vlogs. र आजको यो सानो जम्बु टोली चाहिँ धरानतिर जाँदैछौँ।
Hello, good morning, good morning. हामी धरान हिँडेको।
यस, देश बनाउन हिँडेको होइन। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
म हुँ श्रमदाता,
ल अब यो पार्टी चाहिँ हामी सबैजना श्रमदानमा जाँदैछौँ र हाम्रो चाहिँ अब अहिलेको यात्रा चाहिँ अटोमा हो। हामीलाई चाहिँ अब यहाँ अटोवाला भाइले दाइले है कहाँसम्म उकाबारीसम्म पुऱ्याउँदै हुनुहुन्छ। र अब हामी चाहिँ श्रमदानतिर लाग्यौँ है। यो चाहिँ 7 बज्न लागेको छ र यो चाहिँ हाम्रो अहिलेको इटरीको भ्यू हो, हजुरहरूलाई देखाउन गइरहेको छु। यतापट्टिको बाहिरको भ्यू चाहिँ इटरीको भ्यू हो। Now we are, उहाँ चाहिँ शशि राई हुनुहुन्छ। फाइनली हामी चाहिँ अब धरानमा कोकाको पाइप तान्न पुग्न लागेको छौँ। यो चाहिँ हाम्रो बस। हेलो हेलो, आज चाहिँ हामी हाम्रो बच्चाहरूलाई पनि लिएर धरानमा श्रमदान गर्न आएको छौँ। यता भाउजूको छोरी जेसिका, मेरो भदैनी, अनि यता मेरो छोरी माइजूको भान्जी यता, अनि माइसेल्फ रुमिला राई।
अनि मेरो भदैनी, यता मेरो भान्जी, माइजूको भान्जी, अनि यता म
आमामामा पान्डा जस्तो भएर आइरहेका छन्।
दुईटा गाडी चढेर
ल फाइनली हामी चाहिँ दुईवटा गाडी फेरेर चाहिँ धरान आइपुगिसकेका छौँ र अब चाहिँ हामी श्रमदानको लागि ग्रिन टी हाउसमा भेला हुन लागेका छौँ।
आइपुगेका छौँ।
ल फाइनली हामी चाहिँ श्रमदानको लागि बिर्तामोडबाट धरानसम्म आइपुगिसकेका छौँ। ल उहाँहरू पनि इटरीबाट रहेछ। ल बधाई छ सबैजनालाई।
छ।
हेलो, गुड मर्निङ समीर भाइ, गुड मर्निङ सेवारो।
यहाँ हाम्रो यहाँ दाजु धनराजजी हुनुहुन्छ, उहाँले सानो यहाँ फोटो लेख्नु भएको छ। मेयर साहब, म त एउटा खोटाङ जिल्ला नम्बर 4 सेवा लय होप्सीका वार्ड नम्बर 4 बस्नुहुने स्वर्गीय आपा आमा प्रेमसिंह राई मनमाया राईका छोराबुहारी र छोरी ज्वाइँ हौँ।
के जाउँ है?
यसतर्फबाट उहाँहरूको आत्मालाई स्वर्गमा शान्ति मिलोस् भनी उहाँहरूको स्मृति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जम्मा मैले 7,00,707 रुपियाँ अक्षरी रुपियाँ 7,00,707 मात्र आर्थिक उपलब्ध गराउन सके।
ताली।
हुन सक्छ भने यो प्रतिमा आज मात्रै होइन, भोलि पनि यो बन्दै जान्छ, नपुगेकोमा फेरि पनि म सघाउने छु भनेर उहाँले सेवारो भन्नुभएको छ।
सेवारो।
अरूलाई लानु के छ, इतिहास रच्नु नै ठुलो कुरो हो भन्दै उहाँले भन्नुभएको छ।
यत्तिको हुनु पऱ्यो नि त होइन?
अरूलाई पनि सेवारो सेवारो।
सेवारो सेवारो। यहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङबाट आएको रकमहरू चाहिँ उहाँले जिम्मेवारी तरिकाले वहन गर्नुभएछ। एकदम सादा सिम्पल, हजुरहरूले हेर्न सक्नुहुनेछ उहाँको लुगा। हेलो भाउजू। यतिको साधारण जनप्रतिनिधि कसको छ होला? गुड मर्निङ एभ्रिवान, म चाहिँ झापाको बिर्तामोडबाट अब अहिले धरानमा आइपुगिसकेको छु यहाँ श्रमको लागि। र त्यसै गरेर उताको पछाडिपट्टिको क्राउड चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यो क्राउड चाहिँ ग्रिन टीमा चाहिँ जहिले पनि शनिबार चाहिँ भेला भएर श्रमदानको लागि हाम्रो हर्कराज सर मेयर धरानको हुनुहुन्छ उहाँ, र यसरी श्रमको लागि अब रेडी अवस्थामा छौँ। र त्यसै गरेर हजुरहरूलाई यो देखाइरहेको गाडी चाहिँ अब श्रमदानको लागि जानु लागेको हो। यो गाडीबाट चाहिँ हाम्रा श्रमदाताहरू आज चाहिँ कोकाको पानी ल्याउने ठाउँमा चाहिँ अब पाइपहरूको व्यवस्थापन गर्नको लागि जान लागेको छौँ। अङ्कलहरू नमस्कार, तपाईँहरू यताकै हो धरानकै?
हामी धरानकै हो।
ए हजुरहरू पनि श्रमको लागि?
हामी श्रमको लागि जानु आँटेको।
ए हजुर, अब यो गाडी पनि हाम्रो श्रमकै लागि हो नि भनेपछि?
जम्मा आज 7वटा गाडी जाँदैछ।
ए आज 7वटा, वा खुसीको खबर। ल जति पनि जना हुनुहुन्छ सचेत युवा र सचेत नेपाली, हामी आम नेपालीले बुझ्नुपर्ने कुरा अब श्रम नगरिकन केही हुँदैन। र आज 7वटा गाडी जान लागेको छ अरे। र त्यसै गरेर हामी पनि झापाको बिर्तामोडबाट चाहिँ श्रमको लागि आइसकिसकेका छौँ। र थोरै म गाडीभित्र पनि हजुरहरूलाई देखाउन गइरहेको छु।
जानुहोस् जानुहोस्।
ल यो गाडीमा पनि जतिजना हुनुहुन्छ सम्पूर्ण चाहिँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ। र श्रमदाताहरू सबैजना हजुरहरू धरानबाटै हो सबजना? ल उहाँहरू धरानबाट हुनुहुँदो रहेछ। ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो सचेत धराने देखेर हामीलाई खुसी लाग्छ है। हामी पनि झापाको बिर्तामोडबाट चाहिँ श्रमदान गर्न भनेर आइपुगेका छौँ। र हजुरहरूसँग हुन्छ हुन्छ, हजुरहरूसँग भेटेर पनि जय श्रमदान, जय सचेत।
युवा जय सहयोगी मन पनि भन्नुपर्छ है। सहयोगले गर्दाखेरि त अब अहिलेसम्म हामीले होइन यस्तो राम्ररी कामहरू गर्न सकिरहेका छौँ। मेरो चाहिँ आज दोस्रो पटक मात्रै हो है। मेरो भाउजू शशि राई हुनुहुन्छ, मेरो भाउजू शशि राई हुनुहुन्छ होइन, उहाँ चाहिँ आइराख्नुहुन्छ। म चाहिँ अब सकेसम्म महिनाको एकचोटि चाहिँ पोसिबल गराउने कोसिस गर्दैछु, को हेरौँ होइन। हुन्छ दाजु, आज पनि दुईवटा गाडी चेन्ज गरेर आएको। ल खुसी लाग्यो, ल है, ल गर्नुपर्छ। हजुर हुन्छ, धन्यवाद धन्यवाद। हामी मेरो भाउजू, म अनि नानीहरू दुईजना पनि गएको, हाम्रो छोरीहरू। हजुर चारजना। हजुर हजुर चारजना आएको छौँ। ल यो मेरो चाहिँ तपाईँहरूको युट्युब च्यानल रुमिला भ्लग्समा पनि आउँछ ल। हजुर हुन्छ दाजु, हस्। रुमिला भ्लग्स, रुमिला भ्लग्स। हजुर हजुर हुन्छ, हस्, खुसी लाग्यो। हुन्छ हस्, ल हुन्छ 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 दाजु, एकदम एकदम हजुर। ल त ल हस्। र यसरी यो क्राउड पनि तपाईँको हाम्रो चाहिँ हर्क सरको श्रमदानको लागि हामी सम्पूर्ण आउनुभएको क्राउड हो। र त्यसै गरेर यता हाम्रो भाइहरूलाई पनि मैले हिजो कता युट्युबतिर देखेँ जस्तो लागेको थियो। भाइ जय श्रमदान भाइ, इलामबाट होइन भाइ? हजुर खुसी लाग्यो भाइहरूको इन्टरभ्यूहरू सुनेको थिएँ, देखेको थिएँ होइन। अब कति दिनको लागि भाइ यतै? 1 विकको लागि? ए खास विशेष काम चाहिँ यसैको लागि आउनुभएको थियो कि आफ्नो पर्सनल कामहरू? हजुर हजुर
उतैबाट चाहिँ नि निधारमै चाहिँ नि श्रमदान भनेर चाहिँ आएको हो।
एकदम हजुर हजुर। हामी जतिको युथहरूले चाहिँ अब एकदम है श्रम नगरिकन केही हुँदैन भनेर चाहिँ बुझिसकेका छौँ। र जो कोही अलिकति नकारात्मक सोचाइ राख्नुहुन्छ उहाँहरू भनेको चाहिँ सिर्फ एकदमै पार्टीमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ। र अब पार्टीभन्दा ठुलो चाहिँ अब देश हो र अब चाहिँ हामीले देशलाई चाहिँ एकदमै माया गर्नुपर्ने हुन्छ।
देखिरहेको थिएँ कि अस्ति त्यो
हजुर दाजु, हजुर चाहिँ कताबाट आउनुभएको? इटरीबाट नि? ए दाजु फर्स्ट टाइम के के भन्ने जस्तो सुन्दै थिएँ।
वानको चाहिँ पानी झार्छु पुगेको,
ए हजुर, ए हजुर हजुर हजुर।
गर्दा जाइरहेछु।
मेरो पनि आज सेकेन्ड टाइम है, धेर चाहिँ होइन।
धन्यवाद, जय श्रमदान, जय हर्क।
जय हो त, जय सहयोगी मन पनि है होइन। सहयोग गरेर त हामी यहाँसम्म छौँ। जति पनि देश विदेशमा छरिएर बस्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र हेर्नुहोस् यो क्राउड एकदमै, यो क्राउड भनेको चाहिँ एकदमै धरानमा श्रमदानको लागि आएको क्राउड हो। र 6वटा गाडी, 7वटा गाडी, यो एउटा गाडी छ र बाँकी गाडीहरू पनि अन्य छन्। भरे पनि हजुरहरूलाई अपडेट दिने नै छु। र यता चाहिँ सुम्निमा पालुहाङको मूर्ति स्थापनाको लागि चाहिँ एकदमै सहयोग रकमहरू जुटेको जुटै भएकोले गर्दाखेरि चाहिँ 7:30 बजे चाहिँ हामी श्रमको लागि हिँड्नुपर्ने हो, तर अहिले हिँडिसकेका चाहिँ छैनौँ। आज सरलाई चाहिँ पुरा टेन्सन भइरहेको छ, 10 गाडी मान्छे छौँ अरे। अन्त अब खाना चाहिँ सर र बेल्चाले छरेर सबले कुखुराले जस्तो टुपु टुपु खानुपर्छ भन्दै हुनुहुन्छ है। ल उहाँलाई हरेक कुरामा चिन्ता छ। ल धन्यवाद अङ्कल। हामी बित्तामोडको ग्रुप है। हजुर पनि बित्तामोडबाट? ए ए हजुर हजुर हुन्छ,
धन्यवाद प्यारीलाई।
मेरो तर्फबाट पनि है।
धन्यवाद।
हुन्छ हजुर।
गङ्गा भाइ, ए गङ्गा, फोन गर्यो, गाडीलाई फोन गर्यो।
ल हजुरहरूले हेर्न सक्नुहुनेछ यो क्राउड, यो हुटुटी भनेको चाहिँ देश बनाउनको लागि निस्किनु भएको क्राउड हो। र देश बनाउनको लागि हुटुटी चलेको हाम्रो यो। अब यता ठाउँ नहुनेलाई चाहिँ मुढामा पनि बस्ने व्यवस्था। र आज चाहिँ 7वटा गाडी छ अरे। र त्यसै गरेर 10वटा, 7देखि 10वटा भएछ नि।
आज जम्मा जम्मी 10वटा कतिवटा गाडी भइरहेको छ होइन। आज चाहिँ 10वटा भन्ने खालको कुरा छ होइन। आज पक्कै पनि कोकाको पाइप विस्तारमा निकै व्यापक हुनेवाला छ। हामी ठ्याक्कै यो अन्तिम गाडी होला सायद होइन, यो हाम्रो यो अन्तिम गाडी, यो पनि अन्तिममा बोलाएको गाडी हो। अझै नै मान्छे त बाहिर होला सायद होला श्रमदाताहरू होइन, अझै पनि श्रमदाताहरू बाहिर हुनुहुन्छ, गाडी अझै पनि पुग्ने जस्तो देखिएको छैन होइन।
आदि हुनुहुन्छ आदि।
पक्कै पनि थप गर्नुपर्ने आवश्यकता अझै पनि 10-11वटा बस अझै पनि थप गर्नुपर्ने स्थिति हो कि भन्ने खालको पनि छ दर्शकवृन्द। पक्कै।
यो चाहिँ बजार क्षेत्र 1 सूर्यकुण्ड सुनसरी अन्तर्गतको बेसार नै बेसार रोपेको छ। यहाँ यति धेरै बेसारको खेती गरिएको छ। ल यो चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ धरानको मेयर हर्क साम्पाङ सरको अभियानलाई साथ दिनको लागि आज कोकाको पानीको पाइप तान्नको लागि यहाँनिर भएको श्रमदाताहरूको भिड हो यो। र आज चाहिँ यहाँनिर 10वटा गाडीका साथसाथै आफ्नो सवारी साधनबाट पनि धेरै मात्रामा चाहिँ यहाँनिर श्रमदाताहरू भेला भइसक्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र यसरी हर्क सरले चाहिँ यहाँनिर लिड गरिरहनु भएको छ। हर्क सर एकदमै एक्टिभ मान्छे, हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदम सिम्पल। ल यो भनेको चाहिँ यो हो देश विकास गर्ने हुटुटी, हजुरहरूले हेर्न सक्नुहुनेछ। ल सम्पूर्ण धरानेवासीलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर विभिन्न जिल्ला तथा विभिन्न स्थानबाट आउनुहुने सम्पूर्णलाई पनि धेरै धेरै सहयोगी मनहरूलाई पनि धन्यवाद। कसले भन्यो मेयर हर्क साम्पाङ सरको पछाडि चाहिँ जनता छैनन् भनेर? फेसबुकमा दुई चारवटा कमेन्ट गलत गर्दैमा सही मान्छे कहिले पनि गलत हुँदैन। हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुनेछ। ल
हर्क साम्पाङको पछाडि होइन,
हजुर, हाम्रो हर्क साम्पाङ सरको अभियानलाई साथ दिनको लागि आउनुभएको श्रमदाताहरू हुनुहुन्छ। हजुर।
काम गर्नको लागि हर्क साम्पाङको अभियानमा जोडिने हाम्रा थुप्रै
हजुर श्रमदाताहरू हुनुहुन्छ। गाडीहरू त्यसरी नै आइरहनु भएको छ। ल
बिस्तारै है, पछाडि गाडी आउँछ,
ल यहाँ हाम्रो हर्क सरले लिड गरिरहनु भएको छ।
आउनेले वरिपरि हेरिराख्ने, सबैजनाले आफ्नो काम गर्ने। हुँदै गरोस् न त्यो गाडी, कुनै केही आउँदैन क्या, किन यही मुस्किलले एउटा मोटरसाइकल आउँछ होला कहिलेकाहीँ
Such a true leader in Nepal, एकदमै एउटा देशको सच्चा नागरिक, सच्चा लिडर भनेको हामीले मेयर हर्क साम्पाङ सरबाट सिक्नुपर्ने हुन्छ।
आउँदैन। ए
यो चाहिँ दोस्रो कोका खानेपानी अभियान श्रमदान 2081 सामुदायिक टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको रहेछ। र त्यसै गरेर गोदावरी टोल विकास संस्था, फोकल्यान्ड टापु टोल विकास संस्थाबाट पनि आउनुभएको छ। यहाँ धेरैजना, एकदमै धेरै क्राउड छ। यो
यो क्राउडको पछाडि चाहिँ ठ्याक्कै यो कोसीको हजुरहरूलाई सिनारी देखाइरहेको छु।
साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला कोही पनि है। पुराना श्रमदाता, नयाँ श्रमदाता कोही पनि साइडमा कोहीसँग पनि नबोलिदिनु होला। 2 मिनट जति म यहाँ सानो कुरा राख्छु, त्यस पछाडि हामी जान्छौँ। किन नबोल्नु होला भन्दाखेरि मैले यो भनेको कुरा सुनेन भने भयो मिस्टेक हुनसक्छ क्या, त्यसले गर्दा सेफ्टी ब्रिफिङ भनिन्छ होला यसलाई, त्यो गर्नुपर्ने हुन्छ। सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुगबाख्री भन्ने ठाउँ हो, यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिउँ, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ, होइन? पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा होइन उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो, त्यति मात्रै हो काम चाहिँ खासमा। तर काम थोरै त्यति सजिलो खालको भने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ होइन, अलिअलि तलतिर भिर पनि छ। त्यस्तो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ भाइ, हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7 जना भन्थ्यौँ, आज 10 जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि यो खालको सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ पुरानो श्रमदाता हो। पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ होइन, रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नु। डोरी कसरी बाँध्ने होइन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओम जय ओमजी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैनौँ। फेरि मैले भने होडबाजी गरेर लाँदैनौँ है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँला भन्नु हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे?
कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ।
कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुपर्छ। छोड्न पाइँदैन। यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि, ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन, त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने आफू है।
बाफ्रे बाफ।
त्यो अर्थमा चाहिँ कठिन काम।
सबैले गाउँदै हुनुहुन्छ, सबैले गाउँदै हुनुहुन्छ। सबैले गाउँदै हुनुहुन्छ।
र श्रम गर्नको लागि हामी चाहिँ निस्किसकेका छौँ। यता हाम्रो छोरी सोहेलदी। आज त मेरो छोरी र भदैनी पनि श्रमदानमा आएका छन्। यो लावा लस्कर चाहिँ श्रमदानको लागि कोकाको पाइप तान्न गइरहेको लावा लस्कर हो। र हेर्नुहोस् हजुरहरूले, सानो सानो बालबालिकाहरू पनि आएका छन्। यसरी श्रम संस्कृतिको विकास गर्न, श्रम के हो भनेर चिनाउनुको लागि एकदमै मेयर हर्क सरले चाहिँ राम्रो काम गर्नुभएको छ। र यो सिनेरियो चाहिँ धरानबाट हो। हेर्न सक्नुहुनेछ यो सम्पूर्ण क्राउड, एकदम खुट्टा राख्ने ठाउँ छैन है।
तलतिर जानुपर्छ, उँधो उँधो तल्लो बाटो, तल्लो बाटो है।
यसरी उहाँले चाहिँ ठाउँ ठाउँमा हामीलाई लिड गर्दै हिँडिरहनु भएको छ। हेरेर हिँड्नुमा ए लडिन्छ ए लडिन्छ है लडिन्छ। ल अब हामी यहाँदेखि चाहिँ माथिल्लो बाटो र तल्लो बाटो छ। सरले भनेअनुसार चाहिँ हामीले चाहिँ अब तल्लो बाटोलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। र अब हामी चाहिँ तल्लो बाटोबाट लागिरहेका छौँ र थोरै भिडियो कभर गर्नको लागि म यता आएँ। र हेर्न सक्नुहुनेछ यो सम्पूर्ण क्राउड भनेको चाहिँ श्रम गरेर देश बनाउनको लागि हिँडेको युवा समूह हो। युवा बाल वृद्ध सबैजना नै छौँ। Let's go go. ल हजुरहरूले हेर्न सक्नुहुनेछ त्यति सहज कहाँ छ र बाटो ओब्रे खोब्रे खोपिल्टा है। र धराने जनताहरूले अब अन्यत्र ठाउँका बुद्धिजीवी र जसले पार्टीभन्दा पनि देशलाई सोच्छ उहाँहरूले त बुझि नै सकेका छौँ हामीले। र विशेष गरी धराने जनताहरूले चाहिँ बुझ्नुपर्ने कुरा के देख्छु भने पानी त्यति सहज रूपले हजुरहरूको धारासम्म आइपुगेको छैन, चाहे एक थोपा नै किन नआओस् होइन। यो चाहिँ सम्पूर्ण धरानेवासी र त्यसै गरेर धरानमा स्थायी बसोबास गरेर विदेशमा आफ्नो पसिना चुहाएर चाहिँ श्रमको लागि भनेर खर्च पठाउनु हुने, श्रमलाई सपोर्ट गर्नुहुने हाम्रा सहयोगी मनहरू, उहाँहरूको हृदय विदारक कामले गर्दाखेरि र यसरी श्रम गर्नको लागि आउनुभएको श्रम सदस्यहरूले गर्दाखेरि चाहिँ हजुरहरूको घरसम्म पानी आइपुगेको हो। हजुरहरूलाई अवगत रहिरहोस् सदैव। तसर्थ हजुरहरूले चाहिँ नेक्स्ट टाइम पनि आफ्नो जनप्रतिनिधि चुन्दाखेरि एकदम सजग भएर चुन्नुहोला भन्न चाहन्छु। र हेर्नुहोस् हजुरहरूले यो डाँडा वारीबाट उता डाँडा पारीबाट श्रमदाताहरू आइरहनु भएको छ। गर्नुभयो। देश त्यसै बनिँदैन गाली गर्दै अरूलाई, हातेमालो आजै गरौँ।
ला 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 ला। बोजू हजुर धरानकै हो?
देउराली 5।
ए देउरालीबाट आउनुभएको? ए ल ल ल। अनि पाइप तान्न सक्नुहुन्छ कि हौ?
खै अब
हजुर जे होला होइन, पानी यसो पानी श्रमदातालाई पानी नै दिनुभयो भने पनि ठुलो कुरा हो नि त होइन?
जे होला। खै हेरौँ, यतिसम्म त दिएको छैन,
बोजू तकडा हुनुहुन्छ।
बिस्तार दिने त भन्दै थियो।
हजुर। ल यहाँ चाहिँ खाजाको लागि व्यवस्था गर्नुभएको रहेछ। खाजामा चाहिँ हाम्रो चिया बिस्कुट रहेछ। ल खाजा खाऊ है केटाकेटीहरू, सबजना श्रमदाताहरू हुनुहुन्छ उहाँहरू।
मैले चिया खाएको आज मेरो व्रत। दादा हामी पनि
ल हाम्रो चाहिँ खाजा यहाँ चिया र बिस्कुट आएको छ है। यहाँ भाइहरूले पनि खाँदै हुनुहुन्छ। अब हामीले चाहिँ बोक्न लागेको पाइप चाहिँ यही हो होइन। अब त्यसो गरेर हामी चाहिँ नयाँ भएकोले गर्दाखेरि अब पाइप अब बान्नु आउँदैन। अनि उतापट्टि चाहिँ अङ्कलहरूले दाईहरूले चाहिँ मजाले पाइप बान्नुको लागि चाहिँ एकदमै डोरीहरू रेडी बनाइरहनु भएको छ। र हेभी मात्रामा चाहिँ यहाँनिर पाइप छ, हजुरहरूले देख्न सक्नुहुनेछ। देश विकास गर्न कहाँ त्यति सहज छ र हजुर। डोरी अब पाइप बान्ने है।
मर्दनजी, तपाईँले पाइप बाँधिदिने है, 8-9 वटा। यो यिनीहरू निकालौँ न, यिनीहरू निकालौँ। ए युवा, यो निकालौँ न।
ए युवा हो। सक्छ अरे, सक्छ होला हौ, टन्नै थियो। ल यस्तो छ पाइप बोक्ने कार्य। यो चाहिँ हाम्रो पाइप हो। मलाई यहाँ भिडियोमा पठाए त हौ फेरि। मोबाइल डेन्जर यो काम। भाइहरूको अब एकछिन खासमा चाहिँ पालो बिस्तारै है। हेर्नुहोस् यस्तो कठिन तरिकाले चाहिँ काम भइराखेको छ। ल पेगिरो है, पेगिरो। हाम्रो आउनु है, हाम्रो ग्रुप, हाम्रो पाइप तल झरिसकेको छ। अब हामी कुद्दैछौँ। दाजु आउनुहोस् है, हाम्रो पाइप गइसक्यो तल, पाइप निकै तल गइसक्यो। पाइप तल गइसकेपछि चाहिँ फेरि हामीले अब तलबाट गएर फेरि वान स्टेप काम गर्नुपर्ने हुन्छ। ल फाइनली हामीले चाहिँ दोस्रो पाइप यहाँ ल्याउन सफल भएको छौँ। एकदम डाँडा र काँडाबाट। ल ताली, सबजनाले ताली मार्नुहोस्, ताली। अङ्कल तपाईँलाई खुसी लागेन? ताली मार्नुहोस् न त लु। ल ल ल ल ताली। दोस्रो पाइप जान सफल भयो। यस्तो खतरा चतराको डाँडा काँडा देखिने गरी है
यता पनि लु। हामी दोस्रो पाइप, पहिलो एकजनाले झार्नु भएको रहेछ, 9जनाले कि कतिजनाले, हामी दोस्रो
दोस्रो पाइप जान सफल भयौँ। बिचरा हाम्रो दाजुहरू लडेको लडे है, 4-5 चोटि बल। यस्तो खतरा कि बाटो है गाइस, कुरै नगरौँ है, यस्तो खतरा बाटो छ।
बाटो त यस्तो नि आमामामा है।
र यो जति पनि यस्तो बाटोहरू छ होइन, त्यो बाटो अनुसारको काम गरेर देखाउन त ल कसैले सक्दैन।
दोस्रो यहाँ
हजुर हजुर,
पाइपलाई पुऱ्याउनु सफल हुने हामी होइन नै। ताली हामीलाई
ताली बधाई छ हामीलाई, ल बधाई छ है हामीलाई, ताली। यो खुसियालीमा ल है, ल बधाई छ।
उता पनि ल है ल।
दाजु त 4 चोटि लड्नुभयो, हामी पनि अलिअलि बल्टाङ बुल्टाङ भयौँ।
उहाँको नम्बर लियो अरे तपाईँले त्यो वाट्सएपमा है।
हजुर ल ल
दाइलाई पनि धन्यवाद।
हजुरको मोबाइलबाट खिच्न पायौँ, हाम्रो मोबाइल नानीहरूले माथि छोडेर कहाँ हेर्नु न, आउनु पनि नसक।
हो नि। फाइनली हामी चाहिँ दोस्रो पाइप ल्याउन सफल भएका छौँ र यो चाहिँ कोकाको पानी ल्याउने योजनामा मेयर हर्क साम्पाङ सरको लागि हामीले श्रमदान गर्न
हजुर, उहाँको लागि होइन है, फेरि जनताको लागि, धरान जनताको लागि बाङको आयोजनामा।
मेयर हर्क साम्पाङ सरको अभियानमा धराने जनताहरूलाई पानी खुवाउन भनेर चाहिँ हामी झापादेखि लिएर इलामदेखि लिएर काठमाडौँदेखि लिएर ठाउँ ठाउँको श्रमदाताहरू आएका छौँ र यति कष्टपूर्वक तरिकाले ल्याइ पुर्याइयो कि कान्ट एक्सप्लेन गर्ने ठाउँै छैन।
हजुर,
भन्नु त ठाउँ छ बाटो त आमामामा।
कतिको अप्ठ्यारो बाटो थियो।
ल साथी,
अनि खाइसक्या बानिनको आई आए उनका ए पाइपा खुन्सी खाइसलिया मलो।
उनका ना धरान आड्डाको बानाको पाइप खुन्सी नानी ओ उनका ना हप्ता र तिन ताला खुन्या हो।
ए लु ल, धन्यवाद खाना नि लो, खाना नि लो, धन्यवाद दिनुपर्ने रहेछ।
आइतबार, ए शनिबार, मङ्गलबार। हजुर, ल हजुर, खारी नै होला हजुर।
अब कसरी जानु होला बाटो?
खारे नि बिचमा पुऱ्याइराखेर अब हामी उकालो फेरि एकदमै डेन्जर बाटो छ।
खाने बाटो।
दोस्रो पाइप पहिलो एकजनाले कसले ल्याउनु भएको छ, हामी दोस्रोमा पऱ्यौँ।
अब फेरि हामी दोस्रो पाइप लिन जाँदैछौँ।
एकदमै गाह्रो हेर्नु होला यहाँ जुत्ताको यो हालत, खुट्टाको यहाँनिर आमामा
अब कुरै नगरौँ है।
यहाँदेखि पाइप पसिना भने नानी
कुरै नगरौँ
हजुर
कोसीमा
है।
सिधै कोसीमा है, कोसीमा।
झुल्केर गयो भने कोसीमा जान्छ।
बाफ्रे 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 हेट।
फाइनली हामी आइपुग्यौँ। अब हाम्रो काम यति नै होला नि आजको।
पाइप हेर्न जानुपर्छ नि।
हामी पहिलो पहिलो व्यक्ति भएपछि त फेरि हामी आइपुग्छौँ होला नि फेरि पनि।
पहिलो व्यक्ति भयो रनिङ होला हौ अब। ल
ल खारिने खारिने पसिना मैले त त्यति समात्नु परेन
पसिना हेर्नु यहाँ। जे होस् आउने इच्छा कति हुन्छ तर टाढा छ है।
अन्त।
आज पनि हामी नसुती नसुती 3:30 बजी, म त 3 बजीदेखि उठेको उठेको उठेकै। बिचराहरू यसरी दुःख गरेर हेर्नु है। र यहाँ बिचरा गल्नु भएर यसरी डिसुङपाङ कोही रुमिला राई ब्लग गर्नुभएको बिचरा गल्नुभयो नि छैन है, आइरहेछ।
छैन गलेको, अब एनर्जी जुन आइराखेको छ।
ओ आहा, कति राम्रो कुरा हो।
आज गरौँ सच्याएर आफैलाई, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम गरी लह लह फलाउँ यो देश। देखाउनु नि।
फलाउँ अरे लु। उकालो हामी फर्क्यौँ है अब।
हामी चाहिँ दोस्रो पाइप झार्न सफल भएर अब हामी उकालै उकालै लागिरहेका छौँ र हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो देशमा सुनै सुन फलेको छ धरानमा। सुनको मतलब के हो भन्नुहुन्छ भने यो चाहिँ तपाईँको
चिप्लाउनु हुँदैन ल, पक्रिँदै पक्रिँदै अरे
हल्दी हो।
चिप्लाउनु हुँदैन है।
हामी त 10-15 चोटि चिप्ल्यौँ, तपाईँहरू कतिचोटि चिप्लिनु भयो? चिप्लिँदै आउनुहोस्, पाइप नचिप्लाइकन।
यस्तो उकालोमा अब जानु, यो त के होइन, माथि भिड हेर्नुपर्छ, भिड डेन्जर छ।
यस्तो डेन्जर भिड छ साँच्चीकै हो।
क्लोज गर्ने बहिनी, घरिघरि पुग्दैन नि उता जाने पनि पुग्दैन।
ल दाजुहरू आउँदै हुनुहुन्छ।
बिस्तारो बिस्तारो,
कालो कालो
लु है लु है, हाम्रो इलामेली भाइ पो रहेछ। बिस्तारो बिस्तारो।
हामी त
हाम्रो टोलीहरू
होइन, पाइप सँगसँगै आउनुभयो नि त।
कहाँ सजिलो छ र को कहाँ को पानी खानलाई। अझ अगाडिकोलाई गाह्रो हुन्छ सोचेर है ओह्रालोमा।
आएकै छ हाम्रो पाइपहरू। के हो पानी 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 पनि आउँदैछ कि क्या हो अहिले नै। जय श्रमदान, जय धराने जनता, जय श्रम पिता हर्क साम्पाङ सर। बाबु बिस्तारै, बाबुलाई राख्नु भएको रहेछ पछाडिपट्टि झन् कम त गाह्रो छैन। ए बिस्तारै। यस्तो उकालो र ओह्रालोमा बहुत दुःख कष्टका साथ धराने जनतालाई पानी खुवाउने एक मात्र हाम्रो मेयर हर्क साम्पाङ सर। र जो जसले
भिरबाट ल्याएकै बहिनी अघि।
हर्क साम्पाङ सरलाई यस्तो भिडबाट ल्याएको, ल यहाँ के छ त नक्सा, भिडै भिड है,
हर्क साम्पाङलाई गाली गर्ने मान्छे यहाँ आएर गाली गर, हेर।
देखाओ काम गरेर होइन फटाहरू।
बेइमानीहरू, घुसखोरीहरू, देश बिगार्नेहरू। त्यही त, पाइप बोक्नु पर्दैन, हेर्नु मात्रै आइपुग्छ।
ओके,
हामी जस्तो खट्नलाई त हुनु पर्यो नि पावर। पैसामा चलेको मान्छेहरू कहाँ सक्छ यस्तो भिडमा खान?
हो हो हो, सही हो।
विकासको लागि योजनाको पैसा छँदै।
खाँदै बस्ने, मोज गर्ने।
खाँदै घुम्ने कुर्सीमा बस्यो, अन्त फेसबुकमा कमेन्ट गर होइन। हाम्रो पनि छन् एउटा दाइ, साह्रै कमेन्ट गर्छन्, ल्याएर ल्याएर ग्रिन टी भन्दै।
त्यो मान्छेले चाहिँ यहाँ हेर्नु मात्रै आउनु होला तपाईँ, तुच्छ बोली तपाईँहरूको, अनि त्यसपछि यहाँ थाहा हुन्छ।
हो, के गरेको छ भन्नेहरूले त साँच्चीकै आउनु पर्ने हो क्या,
गरेर मात्रै थाहा हुन्छ। गरेर चाहिँ थाहा पाउने
हो नि त। राम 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 है।
गलियो।
ल है, आइपुग्न लाग्यो है, हिम्मत नहारौँ है भाइ बहिनीहरू।
गुरुजी, यो उहाँ गुरुजीले खाना खाइसक्नु भयो।
मम्मी।
फाइनली काम गरिसके पश्चात चाहिँ अब म खाना खाइरहेको छु। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। Thank you for watching everyone. Love you all. Bye bye.